नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत इन्डिभिजुअल सिरिजमा अर्थमेटिक मिनलाई कसरी डाइरेक्ट मेथडबाट क्यालकुलेट गर्ने भन्ने कुरा सिक्छौँ। र यो भिडियोलाई हजुरहरूले राम्रोसँग हेर्नुभयो भने हजुरहरूले पनि इन्डिभिजुअल सिरिजमा अर्थमेटिक मिन डाइरेक्ट मेथडबाट सजिलै क्यालकुलेट गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ। र त्यसको लागि हामीलाई एउटा प्रब्लम दिएको छ र यो प्रब्लममा हामीलाई 10 जना पेसेन्टको क्लिनिकमा वेटिङ गर्ने टाइमहरू दिएको छ मिनेटमा, र त्यसबाट हामीलाई एभरेज वेटिङ टाइम पेसेन्टको निकाल भनेको छ, क्लिनिकमा उसले कति समय कुर्छ भन्ने कुरा निकाल भनेर दिएको छ। र त्यसको लागि हामीले सोल्युसन भनेर लेख्छौँ सुरुमा र मिन को फर्मुला लेख्छौँ। मिन भनेको sum of the observation divide by total number of observation हुन्छ र मिनलाई सिम्बोलिकली एक्स बार लेख्छौँ र सम अफ the अब्जर्भेसनलाई समेसन एक्स लेख्छौँ र टोटल नम्बर अफ अब्जर्भेसनलाई हामी एनले रिप्रेजेन्ट गर्ने चलन छ हामीले। र यो सिम्बललाई समेसन भन्ने चलन छ र यसको मेन काम भनेको यो दिइएको जुन अब्जर्भेसन 30, 20, 55 देखि लिएर 18 सम्मका भ्यालुहरूलाई एड गर्ने भन्ने यसको सिम्बल, यो सिम्बलको अर्थ हो। र एक्स भनेको भेरिएबल भ्यालु हो। हामीलाई दिइएको यो वेटिङ टाइम 30, 20, 55 देखि लिएर 18 सम्मका भ्यालु भनेको भेरिएबल हो र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। र हामीले यो केसमा वेटिङ टाइम एभरेजको रूपमा निकाल्नु पर्नेछ र त्यसको लागि हामीलाई नम्बर अफ अब्जर्भेसन एन भनेको 10 दिएको छ, 10 दिएको छ र समेसन एक्स को भ्यालु निकाल्न पर्ने हुन्छ हामीले फर्मुलामा राख्नको लागि। र समेसन एक्स को भ्यालु भनेको यो दिएको अब्जर्भेसनलाई एड गर्दै लाने हो 30 देखि 18 सम्मका भ्यालुहरूलाई र 30 plus 20 plus 55 plus 17 plus 18 plus 12 plus 8 plus 10 plus 15 plus 18 यो भ्यालु हो। र हामीले अब मिन क्यालकुलेट गर्न फर्मुलामा यी भ्यालुहरूलाई समेसन एक्स र एन को भ्यालुलाई यसरी राख्छौँ, समेसन एक्स बाई एन र समेसन एक्स को भ्यालु हामीसँग यसलाई यो समेसन एक्सलाई टोटल सम गर्ने हो भने क्यालकुलेटरको थ्रुबाट हामी 200 पाउँछौँ यसको भ्यालु। र यही 200 हामी यहाँ समेसन एक्सको ठाउँमा राख्छौँ र n total number of observation हामीसँग 10 छ र यसबाट 20 हाम्रो मिन आउँछ। र हामीले जहिले पनि मिन क्वेसनमा कसरी दिएको छ, युनिट दिएको छ भने एन्सरमा पनि युनिटै राख्नुपर्ने हुन्छ। हामीलाई एभरेज वेटिङ टाइम भनेर क्वेसनले सोधेको छ र उसले वेटिङ टाइम मिनेटमा दिएको हुनाले हामीले एन्सरमा पनि वेटिङ टाइमलाई मिनेटमै राख्नुपर्ने हुन्छ, 20 मिनेट्स भनेर यसरी।
क्वेसनले बताए अनुसार नै हामीले जे जुन युनिटमा दिएको छ त्यही युनिटमा एन्सरमा पनि हामीले त्यही युनिटलाई इन्क्लुड गराउनु पर्ने हुन्छ। र यो नै हाम्रो मिन एभरेज वेटिङ टाइम हो। र 20 मिनट चाहिँ एउटा पेसेन्टको क्लिनिकमा छिर्नको लागि अथवा जचाउनको लागि वेट गर्नुपर्ने टाइम रहेछ। अब यसलाई कन्क्लुजनको हिसाबमा लेख्दाखेरि mean waiting time of patient in a clinic is 20 minutes। र यसरी नै हामीले इन्डिभिजुअल सिरिजमा अर्थमेटिक मिनलाई डाइरेक्ट मेथडबाट क्यालकुलेट गर्छौँ। यो यति नै हाम्रो डाइरेक्ट मेथडको फर्मुला हो र डाइरेक्ट मेथडको मेजर पार्ट हो। र यसबाट नै हामी यसरी इन्डिभिजुअल सिरिजमा अर्थमेटिक मिन क्यालकुलेट गर्न सक्छौँ। र यो भिडियो तपाईहरुले राम्रोसँग हेर्नुभएको छ भने हेर्नुभयो भने तपाईले फर्दर इन्डिभिजुअल सिरिजका क्वेसनहरू अर्थमेटिक मिन निकाल्ने डाइरेक्ट मेथडबाट मजाले गर्न सक्नुहुन्छ। धन्यवाद।